सो यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले यो कपी गर्ने सेक्सन नै के गर्दैन, रिमुभ गर्दैन, जसलाई हामीले के भन्छौँ, zero copy. So zero copy यो नगरिकन के गर्ने त भन्दाखेरि चाहिँ डाइरेक्ट के गर्ने, रिसिभर साइडको मेमोरीमा हिट गर्ने, पार्टिकुलर मेमोरीमा लगेर यहाँनिर राख्ने हो है भनेर चाहिँ भन्ने। ओके, सो बेसिकली के भयो, सेन्डर साइड भयो, यहाँबाट मेसेज जाने भयो। ओके, सो यो रिसिभर साइडमा चाहिँ डाइरेक्ट के गर्ने, त्यसको मेमोरीमा चाहिँ पोइन्ट गर्ने। ओके, सो यहाँनिर राख्ने हो है भनेर। सो यो गर्दाखेरि के भयो, जिरो कपी। यो भनेको के हो, RDMA, okay, remote direct memory access. Okay, so यहाँ भइरहेको के छ, नेटवर्किङ साइडमा चाहिँ किन यो प्रब्लम आएको छ होइन, जुन हामीले स्टार्टिङमा कुरा गऱ्यौँ होइन, why network latency is not sometimes network issue होइन, समटाइम्स के सिपियु, कर्नेल र मेमोरी कपिज पनि भन्थ्यो। सो मेमोरी कपिज भनेको के हो, यहाँ माथि बुझिहालियो होइन। ओके, सो मेमोरी कपिज र कर्नेल गर्दा के हुन्छ भन्दाखेरि चाहिँ लेट्स चाहिँ यो युजर स्पेस हो, बिचमा के छ, कर्नेल छ। ओके, सो लास्टमा के छ, निक। अब के हुन्छ भन्दाखेरि समटाइम्स निकलाई के चाहिएको हुन्छ म्यासेज सेन्ड गर्नको लागि, त्यो पार्टिकुलर मेमोरीको बारेमा चाहिँ के हुन्छ, त्यसको एड्रेस चाहिँ मलाई फलाना एड्रेस चाहिँ चाहियो है भनेर भनेको हुन्छ। ओके, सो त्यसको बारेमा के हो, निकलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि हामीले भर्चुअल एड्रेसेसहरू जुन बनाएको छौँ नि, त्यो बनाउनुको कारणले के हो भन्दाखेरि चाहिँ हामीले डाइरेक्ट हार्डवेयर चाहिँ के एक्सेस नदिउँ। Okay, so direct hardware access दिएन भने के भयो, आइसोलेसन भयो। ओके, सो आइसोलेसन त्यो कारणले गर्दाखेरि निकलाई के हुँदैन, त्यो पार्टिकुलर एड्रेस कहाँ छ के बारेमा थाहा हुँदैन। किन थाहा हुँदैन, त्यसले भन्दा त्यसले पेज टेबललाई एक्सेस गर्न पाएको हुन्न, त्यसले पेज टेबललाई रिड गर्न पाएको हुन्न, पेज टेबलको थ्रुबाट जान पाएको हुन्न होइन। कसले पाएको हुन्छ, कर्नलले पाएको हुन्छ। सो कर्नलले यहाँ के एक्ट एज के गर्यो, ट्रान्सलेटर जस्तो काम गर्यो। कर्नलले यहाँ एउटा मिडिएटर जस्तो काम गर्यो र युजर स्पेस त छँदैछ जहाँ चाहिँ युजरले मेमोरीहरू क्रिएट गराउँछ, एप्लिकेसन लेयर हो त्यो भनेको चाहिँ। सो यसले गर्दाखेरि चाहिँ समटाइम्स के हुने भयो भन्दाखेरि चाहिँ समटाइम्स सिपियु, यो बिचको कर्नेल र यो जुन बिचमा मेमोरी कपी भइरहेको हुन्छ नि होइन, त्यसले नै के गराउने भयो भन्दाखेरि चाहिँ टिसिपी स्लो गराउने हो। त्यही भएर समटाइम्स सिस्टम साइडको कारणले गर्दाखेरि चाहिँ नेटवर्किङ पनि के भएर आउँछ, स्लो हुन्छ। Not always network latency is the problem. Okay, syntax मात्रै हानेर आएको भए नि एक्चुअलमा इन्ट्याक्समा के भइरहेको छ भन्ने कुरा बुझ्यो होला। सो नेक्स्ट हामीले सिरिजमा हेर्छौँ होइन आरडिएमएको बारेमा। सो यो चाहिँ एकदम बेसिक जान्नै पर्ने।